अरूले जस्तो धेरै खालका प्रतिबद्धताहरू व्यक्त गरेर जनतालाई यो गरिदिन्छु त्यो गरिदिन्छु कपोकल्पित खालका सपनाहरू चाहिँ म बुन्दिनँ। एउटै मात्रै चिज छ, शिक्षा र स्वास्थ्य बनाइसकेपछि उत्पादन भएर निस्केका चिजहरूले हामीलाई देशलाई एउटा विकास निर्माणमा टेवा पुग्नेछ। त्यही हो मेरो अठोट। शिक्षा र स्वास्थ्य चाहिँ म पूर्ण रूपमा निःशुल्क गर्नेछु।
मात्र एउटा क्षेत्रको लागि एकजनाले सोच्दियो भने समग्र क्षेत्रको विकास सम्भव छ। प्रतिबद्धता पुरा गर्नु भएन भने तपाईका क्षेत्रभित्रका मतदाताहरूले तपाईको लागि कारवाही गर्न पाउने या नपाउने, नेता भन्दा सजग जनता हुनुपर्ने देखिएकै हो त। अब सबैको लौरो बालेनकै लौरो हुन सक्छ भन्ने पनि छैन भन्नेहरूको बीचलाई तपाईँले यो भ्रमलाई कसरी चिन्न सक्नुहुन्छ विष्णु सर?
मक्सिर 4 मा यहाँहरूले हाम्रो अठोट लौरोलाई भोट भन्ने खालको नारासहित यहाँहरूले लौरोलाई अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने मेरो आशा रहेको छ।
दर्शकवृन्द नमस्ते। भिमाद सञ्चार प्रा.लि द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र यति बेलाको क्रममा भने देशैभरि म मेरो देश अनि मेरो समाज र मेरो क्षेत्र यस्तो बनाउँछु भन्नेहरूको होडबाजीहरू प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिराखेको छ। लौरो अभियानमा रहेर राजनीतिक दलहरूको बीचमा स्वतन्त्र नागरिकले यो देशलाई नेतृत्व गर्नुपर्दछ भनेर अगाडि बढिराखेको छ। प्रतिनिधि सभाको लागि आफूले उम्मेदवार दर्ता गरिसक्नु भएको छ, यानि कि नोमिनेसन दर्ता गरिसक्नु भएको छ। तनहुँबाट बिष्णु पराजुली हुनुहुन्छ। विष्णु सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद हुलाकी खबरलाई।
सर, साँच्चीकै स्वतन्त्रै बन्ने छ त?
स्वतन्त्र स्वतन्त्र नै बन्नेछ। आम नेपाली पनि स्वतन्त्र भएर आफ्नो निर्भीक तरिकाले मताधिकार प्रयोग गर्न सक्नुहुनेछ।
मताधिकार प्रयोग गर्न सकिन्छ भनिराख्दाखेरि जनमतद्वारा निर्वाचित भएर गइसके पछाडि ती मतहरू मतादेश हुन सक्छ कि सक्दैन?
अवश्य सक्छ। योभन्दा अगाडिका नेतृत्वहरूले गरेको विकृति र विसङ्गतिका विरुद्धमा हामी युवाहरू सशक्त रूपमा अगाडि आएका छौँ। हामी 17 जिल्लामा स्वतन्त्र साथीहरू र विभिन्न पार्टीसँग आबद्ध भएर विभिन्न खालको चुनाव चिन्हहरू लिएर आएका छौँ। त्यसको लागि हामी लौरो अभियान अन्तर्गत लौरो चिन्ह लिएर हामी तनहुँ जिल्ला क्षेत्र नम्बर 2 मा यहाँहरूको लागि प्रतिनिधि सभाको लागि म त्यसको सदस्यको रूपमा उभिएको छु।
यो स्वतन्त्र अनि लौरोको आवश्यकता बोध गरेकै हो त?
पार्टीसँग चाहिँ जनता आक्रोश हुने र नेतासँग कार्यकर्ता आक्रोश भएको स्थिति छ। यो स्थितिमा हामीले अहिले तपाईँ यो बजारमा हेर्नुहुन्छ भने अधिकांश व्यापारी साथीहरूको व्यापार नभएको स्थिति र दिन प्रतिदिन ब्याङ्कले ब्याज बढाएको स्थिति छ। यो स्थितिमा नेताहरूले आम जनता आम व्यापारीको समस्या सम्बोधन गर्न सक्नु भएको छैन। खालि निर्वाचनमा पुरानै अनुहार, पुरानै व्यक्ति, पुरानै सिद्धान्त, पुरानै सोच भएपछि कहिले नेपाल अगाडि बढ्न सक्छ? त्यसको लागि हामी अठोटका साथ अगाडि आएका छौँ। अवश्य पनि मक्सिर 4 मा यहाँहरूले हाम्रो अठोट लौरोलाई भोट भन्ने खालको नारासहित यहाँहरूले लौरोलाई अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने मेरो आशा रहेको छ।
जब जब चुनाव आउँछ त्यस्ता खालका भ्रमलाई चिर्नको लागि अब कस्ता खालका भिजनहरूसहित अगाडि बढ्दै हुनुहुन्छ त?
हामी स्वच्छ तरिकाले, पारदर्शी तरिकाले भ्रष्टाचार मुक्त समाज बनाउनका लागि र विकासोन्मुख नेपाललाई अगाडि बढाउनका लागि युवाहरूको ठुलो लर्को रहेको छ। यसलाई यहाँहरूको साथ र समर्थन रहनेछ भन्ने कुरामा म विश्वस्त छु।
सबैको लौरो बालेनकै लौरो हुन सक्छ भन्ने पनि छैन भन्नेहरूको बीचलाई तपाईँले यो भ्रमलाई कसरी चिन्न सक्नुहुन्छ विष्णु सर?
अनुहार पुरानो भयो, अनुहार पुरानो भएपछि तपाईँको सिद्धान्त नयाँ कसरी हुन्छ? त्यो सिद्धान्तले कसरी काम गर्न सक्छ त नि? नयाँ अनुहार ल्याइदिनुहोस्, तपाईँहरूको पार्टीबाट नयाँ खालका युवा साथीहरूलाई ल्याइदिनुहोस्, नयाँ सोच विचार भएका साथीहरूलाई ल्याइदिनुहोस् भन्नका लागि हाम्रो आन्दोलन हो। नयाँ साथीहरू आएको भए त हामीले यो खालको अभियानै चाल्ने थिएनौँ। त्यसका लागि हामीले आन्दोलन गरेका छौँ र म अनुरोध पनि गर्न चाहन्छु विभिन्न राजनीतिक दलमा रहेका युवा साथीहरूलाई, तपाईँहरूले एकचोटि विचार गरिदिनुहोस्। तपाईँहरूकै लागि बाटो खुल्ला गर्नका लागि हामी यो मैदानमा आएका छौँ। आगामी अब योभन्दा पछिल्लो आउने आम निर्वाचनमा तपाईँहरूको लागि मार्ग प्रशस्त गर्नका लागि अहिले हामी एउटा योद्धाको रूपमा अगाडि आएका छौँ। यो अभियानमा तपाईँहरूले पनि साथ दिनुहोस्। यो हामी तपाईँहरूलाई झुटो आश्वासन दिने, अरू राजनीतिक दललाई गाली गर्ने भन्दा पनि देश बिग्रिसकेको यो अवस्था छ, यो देशको सही ट्र्याकमा ल्याउनका लागि तपाईँहरूको पनि साथ समर्थन रहनेछ। र म पुनः आग्रह गर्न चाहन्छु, अहिले अब बेरोजगारको सिलसिलामा म्यादीमा भर्ना भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि गाउँ गाउँमा भनिदिनुहोस् कि हामी बेरोजगार भएर एक डेढ महिनाको लागि राज्यले रोजगार दिए जस्तै तपाईँहरू 12 महिना रोजगार गराउने बाटो सिलसिलामा लौरो चिन्हलाई मतदान गर्नका लागि घर घरमा आफ्ना बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्नुहोस्। आगामी दिनमा तपाईँहरू जसरी एक डेढ महिनाको लागि राज्यले एउटा म्यादी प्रहरीको रूपमा लिएको छ, हामी अठोटका साथ भन्न सक्छौँ, हामी जस्तो युवा मान्छे आइसकेपछि एउटा टिम बनाएर तपाईँहरूको लागि के काम गर्न सकिन्छ, कृषि, पर्यटन, ग्रामीण होमस्टे लगायतका सेक्टरबाट हामी काम गर्नका लागि एउटा विशेष गृह योजना बनाउनेछौँ।
आम नागरिकलाई आत्मनिर्भर बनाउनु पर्दछ भन्ने नै तपाईँको आशय हो जस्तो लाग्दछ। नेता भन्दा सजग जनता हुनुपर्ने देखिएकै हो त अब?
यो अहिलेको निर्वाचन मक्सिर 4 को निर्वाचन शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलन भनेको तपाईहरुको एकचोटि बुद्धि विवेक सही तरिकाले प्रयोग गर्नुभयो भने हामी कहिल्यै पनि सडक जाम पनि गर्नुपर्ने छैन, झन्डा बोक्नु पर्ने छैन, नेपाल बन्द गर्नुपर्ने छैन। यसका लागि हामीले अहिले मक्सिर 4 मा सोचौं र यी मार्ग प्रशस्त गरौँ कि आगामी दिनमा नेपाल 20-30 वर्षमा विभिन्न खालका अन्तर्राष्ट्रिय क्षेत्रका देशहरू कहाँ पुगिसके, कस्तो फड्को मारिसक्यो। हामी पुरानै सेक्टरमा छौँ, पुरानै धारणामा छौँ, पुरानै विचारमा छौँ, पुरानै सिद्धान्तमा छौँ र पुरानै मुहारलाई फेरि भोट हाल्न पर्ने स्थिति छ। यसको चाहिँ मक्सिर 4ले पक्कै पनि चिरफार गर्नेछ भन्ने कुरामा म विश्वस्त छु र आम जनतालाई पनि आग्रह गर्न चाहन्छु।
प्रतिबद्धता पुरा गर्नु भएन भने तपाईँका क्षेत्रभित्रका मतदाताहरूले तपाईँको लागि कारवाही गर्न पाउने या नपाउने, क्षेत्र नम्बर 2 को आधार मात्रै रहेर तपाईँ के गर्न सक्नुहुन्छ त? यो क्षेत्रको लागि मात्र तपाईँले के सोच्नु भएको छ? मात्र एउटा क्षेत्रको लागि एकजनाले सोचिदियो भने समग्र क्षेत्रको विकास सम्भव छ। तपाईँको विचार, तपाईँको भिजन के रहेको छ? ठ्याक्कै भन्नुपर्दा एउटै शब्द,
शिक्षा र स्वास्थ्य चाहिँ आधारभूत आवश्यकताको रूपमा एकदम निःशुल्क गर्ने मेरो प्रणबद्धता छ।
तपाईँको लागि मतादेश प्रयोग गर्न सक्ने कि नसक्ने?
अवश्य सक्ने। त्यसको लागि त के हो भने नेपालमा कानुन बन्न पर्यो। कानुन बनिसकेपछि जनताको झुटो आश्वासन दिएर गएका चाहिँ जनप्रतिनिधिहरूलाई खारेज गर्न सक्नुहुन्छ। त्यसको लागि भागीदार हुन म बिष्णु पराजुली क्षेत्र नम्बर 2 बाट तयार पनि छु।
मन, वचन र कर्मले कटिबद्ध भएर यहाँका नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने क्षमता तपाईँसँग छ?
अरूले जस्तो धेरै खालका प्रतिबद्धताहरू व्यक्त गरेर जनतालाई यो गरिदिन्छु त्यो गरिदिन्छु कपोकल्पित खालका सपनाहरू चाहिँ म बुन्दिनँ। एउटै मात्रै चिज छ, शिक्षा र स्वास्थ्य बनाइसकेपछि उत्पादन भएर निस्केका चिजहरूले हामीलाई देशलाई एउटा विकास निर्माणमा टेवा पुग्नेछ। त्यही हो मेरो अठोट। शिक्षा र स्वास्थ्य चाहिँ म पूर्ण रूपमा निःशुल्क गर्नेछु।
आसन्न निर्वाचनको मुखमा रहिराख्दाखेरि तपाईँका मतदाताहरूको लागि के अपिल गर्न चाहनुहुन्छ?
आउने मक्सिर 4 गतेको निर्वाचनमा मलाई तनहुँ जिल्ला क्षेत्र नम्बर 2 मा मेरो लौरो अभियान अन्तर्गत लौरो चिन्हलाई मतदान गरी प्रतिनिधि सभामा आफ्नो अमूल्य मतका साथ विजय गराउनका लागि सम्पूर्ण मतदाताहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र अहिले नै गरौँ, अहिले गरिसकेपछि देश अवश्य बदल्नेछ, यही सोचका साथ अगाडि बढौँ। यहाँहरूको लागि म यही आग्रह गर्न चाहन्छु।